रुको कि हाँस्नु भएको? नगर्ने नगर्ने, सबै भिडियोमा क्याप्चर हुन्छ नि फेरि। चकचक गर्नु हुँदैन। दीर्घायु। मान्छेहरू आउनुहुन्छ होइन, मेरो बाबुको चकचक भन्नुहुन्छ भने बाफ रे बाफ, यति छैन यति छैन। आएको ग्राहकहरूको पनि सातो पुत्लै खाइदिनुहुन्छ है। कति गाली गर्नु, कति सम्झाउनु मेरो बाबुलाई, बाफ रे बाफ है, के भन्नु र। अब यस्तै हो, अब पिटेर पनि अब कति चाहिँ पिट्नु होइन, सानो नानी हो, अब पिट्नु मिल्दैन, सम्झाउनु पनि कति सम्झाउनु, अटे त्यतिकै त्यतिकै छ। अब हेर्नुहोस् है फेरि के गर्दै हुनुहुन्छ यहाँ, यो कुर्सीलाई त्यस्तो गर्दै हुनुहुन्छ, त्यस्तै हो होइन। म चाहिँ अब त्यस्तै हो, एकछिन फ्री हुनु पाउँदिनँ। हिजो पनि अब राति 9 बजीसम्म होला यताउता गर्दा पनि टाइम गयो होइन। ले चाहिँ होइन उहाँलाई चाहिँ दिनमा चाहिँ तपाईँको भन्नुहुन्छ भने नि 5-6 चोटि लुगा फेरिदिनु पर्छ, त्यति साह्रो मैला पार्नुहुन्छ, चकचकै त्यस्तै छ। तपाईँ भ्याउनुहुन्न नि त हो। अनि त्यसरी देखेन नि त अनुहार, अनुहार देखाउनु पर्छ खै। यसरी यसरी क्या। ल अब नाच्दिनु, म खिचिदिन्छु ल। कुरा हाम्रो घरमा चाहिँ छ्यामा पनि आउनुभएको छ, अनि बहिनी पनि है, ओ दिदी आउनुभयो, हिजो आउनुभएको, बेलुका आउनुभएको है। बहिनी आया सचीमा बहिनी हो। अहिले चाहिँ यहाँ रुन्चे छोरा। अब होइन दोकानमा के के सामानहरू सकियो यसो हेरेर लिस्ट बनाउनु पर्नेछ है, किनभने अब हिजो धेरै सामानहरू सकिसकेको जस्तो लाग्यो मलाई। अब मैले हेर्नुपर्ने हुन्छ है, डायरी हो होइन, यो डायरीमा मैले चाहिँ लेख्नुपर्ने हुन्छ है, के के सक्यो कसो सक्यो लेख्नुपर्ने हुन्छ है, के के चाहियो। चिनी खुर्सानीहरू। अरू काम घरको सबै सकेर होइन अब चाहिँ मैले चाहिँ चिप्स पोल्न आँटेको छु। आज दिनभरि म चाहिँ चिप्स पोल्ने हो होइन। अनि त्यसको लागि चाहिँ अब म दाजु भाउजूलाई फुस्रे पठाउँदैछु चिप्स पोल्नुको लागि, प्लास्टिकहरू प्याकिङको लागि किन्नुको लागि होइन। अनि चिप्स, मेरो चिप्स चाहिँ हल्का घाममा सुकाउनु पनि पर्ने हुन्छ, भरे फेरि तारिएन भने के गर्नु। यो बोरामा सुकाउँछु, यो यति हुन्छ। सुरुमा किन धेरै उयो गर्नु। यो यसो सुकाएको केरा थियो नि, पाकिसकेछ है, हेर्नुहुन्छ त कस्तो मजाले पाकिरहेछ है। वा, म चाहिँ यो प्लास्टिकहरू सुकाउँछु, हेर्नुहोस् है सफा भइसकेको छ। रिसाइकल गर्नु पऱ्यो नि हजुर, रिसाइकल। मैले चाहिँ सबै सुकाइसकेँ है, हेर्नुहुन्छ ल, हेर्नुहोस् है, सुकाएको छु। अब चाहिँ म चाहिँ भाउजूहरूको पर्खाइमा होइन प्लास्टिक पठाएको छु मैले पैसा दिएर ल्याइदिनु भनेर। अब प्लास्टिक ल्याइदिनु भएपछि प्लास्टिकमा यसो प्याकिङ गर्ने हो। अलरेडी बोरामै थियो, तैपनि अहिले चाहिँ अब जोस कतिको बिक्री हुन्छ के हुन्छ टेस्ट गर्नुको लागि राखेको बाहिर होइन। अनि यो पनि चिउराको भुस, अनि यो चाहिँ चोकर है। अनि मैले चाहिँ यहाँ लेखेको छु, यहाँ चोकर चिउरा भुस नुन खुल्ला पाइन्छ भनेर। अब हेरौँ न, यो त भुजा रहेछ, भुजा 1 केजी।
लिस्टहरू हेरिसकेको छु होइन। अब चाहिँ म चाहिँ सुकाएर चाहिँ टक्कसँगले तार्ने बेला तपाईँहरूलाई देखाउँछु है। पापड तार्दैछु गाइस। ल म चाहिँ पापड तार्दैछु है गाइस, हेर्नुहोस् है। पापड आथा हुन्छ र त करेन्ट
गाजोमा त पैसा चाहिँ कमी हुँदैन।
खानाका
गाजोमा
ए होला।
30,000 भनेपछि
गर्नुभयो आमा, बोलाएर ल्याउनु जानु आमा भन्नु। ल म चाहिँ तार्दैछु है। यो चाहिँ मोलेर तयार पारिसकेको छु। अब यसलाई प्याकिङ गर्न गइरहेको छु। यो चाहिँ सादा हो होइन, यो चाहिँ मोलिसकेको हो। यो चाहिँ हुन्छ नि मसलासँग मोलिसकेको छु। अब यसलाई प्याकिङ गर्न गइरहेको छु है। बाट हेर्नुहोस् ल, यो चाहिँ मैले बनाएको छु। अब यसलाई प्याकिङ गर्नुतिर जाने हो। यति बनाएको है। चाहिँ मसलाहरू चाहिँ उब्रेको होइन, एकदम मिठो भयो त। अब यसलाई प्याकिङ गर्ने हो।
दर्जन।
दर्जनको 60, सानो सानो 50, 40 हेरी हेरी सबैको खालको हुँदैन, के गर्नु।
हो, कोही सानो कोही ठुलो।
हजुर मिलाएर मैले प्याकिङ गरिसकेको छु है।
मान्छे पनि।
हेर्नुहोस् त है, फेरि दियो बालेर मैले गरेको है। अब फेरि अब माला बनाउनु पर्ने हुन्छ। मैले यसको कम्मर नै दुखिसक्यो होइन, दिनभरि काम गर्दा गर्दा। देख्नु सक्नुहुन्छ तपाईँहरूले, मैले झुन्डाइ पनि सकेँ होइन। ह्यान्डमेड है, होममेड पनि हो र मेरै ह्यान्डमेड पनि हो होइन, आफ्नै ह्यान्डमेड हो। तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिले छुट्टिन चाहन्छु। हस् त, बाई, सी you guys.